यहाँ एउटा सूचना आएको छ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरको माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को पुनर्योग सम्बन्धी सूचना भनेको छ, जसमा 2080 सालको नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गराउन चाहेमा निम्नानुसार अनलाइन फारम भरी मिति 2081 साल असार 31 गतेसम्ममा निवेदन दिनुहुन सम्बन्धित सबैका जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ, जसमा अनलाइन फारम भर्ने प्रक्रियाको बारेमा पनि यहाँनिर जानकारी दिएको छ। तपाईँलाई म यो प्र्याक्टिकल गरेर यहाँनिर देखाउने छु। सबैभन्दा पहिले तपाईँहरू आफ्नो मोबाइल, कम्प्युटर कुनै पनि डिभाइसको ब्राउजरमा जानुहोस्। म यहाँनिर गुगल क्रोम ब्राउजरमा आएको छु र आइसकेपछि यहाँनिर तपाईँले एउटा एड्रेस se.gov.np यो वेब एड्रेसलाई यहाँनिरबाट सर्च गर्नुहोस् अथवा खोल्नुहोस्। खोलिसकेपछि तपाईँको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर खुलेर आउनेछ। यहाँनिर office of the controller of examination grade 10 भनिएको छ। अब अलिकति यहाँनिर तल जानुहोस्, माथि पनि यहाँ देखाइरहेको छ, अलिकति तल जाउँ। यहाँनिर इन्फर्मेसन भनेको छ। यहाँनिर एउटा पुनर्योग सम्बन्धी सूचना भनेको छ जुन मैले तपाईँलाई भनेको छु। तल एप्लाई रिटोटल फर एसईई 2080 दिएको छ। 2080 को रिटोटलिङ गर्नका लागि भनेको छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्दा बित्तिकै हामी यस्तो खालको इन्टरफेसमा आइपुग्नेछौँ। यहाँनिर खुलिरहेको छ, एकैछिन कुर्नुहोस्। अब यसरी आएको छ। अब यहाँनिर तपाईँले एप्लाई रिटोटल फर एसईई भनेको छ। यहाँ तल एप्लाई फर रिटोटल भनेको छ। तपाईँले रिटोटल गरिसकेपछि पनि यही वेबसाइटमा आएर हेर्नुपर्ने हुन्छ। पछि रिजल्ट आएपछि एप्लाई फर रिटोटल 2080 यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्दा बित्तिकै पुनः यस्तो खालको इन्टरफेस यहाँ आएको छ। यहाँ आउँदा बित्तिकै अब तपाईँले यहाँनिर आफ्नो सिम्बल नम्बर र तल यहाँनिर बर्थ डेट राख्नुपर्ने हुन्छ, जस्तै मैले राख्न गइरहेको छु। अब यहाँनिर मैले सिम्बल नम्बर र डेट अफ बर्थलाई राखेको छु। राखिसके तल यहाँनिर सर्च भन्ने अप्सन रहेको छ, सर्चमा क्लिक गर्नुहोस्। प्लिज वेट भनिरहेको छ यहाँनिर। अब यहाँनिर सर्च गर्दा बित्तिकै यहाँनिर तल यस्तो खालको इन्टरफेस यहाँनिर देखाएको छ, हेर्नु होला। यहाँ फी कोड भनेको छ, यहाँनिर तपाईँले कोड देख्न सक्नुहुन्छ। पेमेन्ट आइटम भनेको छ यहाँनिर टिक the required item. अब यहाँ विभिन्न विषयहरू तपाईँले देख्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7वटै विषयहरू यहाँ देखाएको छ। अब तपाईँले कुनको रिटोटलिङ गर्न चाहनुहुन्छ त्यसलाई यहाँनिरबाट क्लिक गर्नुपर्ने। जस्तै मानौँ यहाँनिर इकोनोमिक्समा मैले क्लिक गरेँ र पे युजिङ इसेवा, पे युजिङ खल्ती दुईवटा अप्सन यहाँ दिएको छ। तपाईँले एउटाको रिटोटल गराउनको लागि रु 500 तिर्नुपर्ने हुन्छ। त्यसै गरेर दुईवटा गराउनु भयो भने 1000, तिनवटा गराए 1500, त्यसरी तिर्नुपर्ने हुन्छ। अब यहाँनिर पे युजिङ इसेवा यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्दा बित्तिकै पुनः हामी यो खालको इन्टरफेसमा यहाँनिर आउँछौँ। 500 देखाएको छ यहाँनिर एमाउन्ट, डेलिभरी चार्ज छैन, टोटल एमाउन्ट 500 छ। अब तपाईँले यहाँनिरबाट इसेवाको इसेवा आइडी र यहाँनिर पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। त्यति काम गरेर तपाईँले पेमेन्ट गर्दा बित्तिकै तपाईँकोमा एउटा कन्फर्मेसन मेसेज आउनेछ र त्यो कन्फर्मेसन आइसकेपछि तपाईँको एप्लाई भयो। अब तपाईँले त्यो रिजल्ट आएको सूचना आउन साथ रिजल्टको लागि पनि वेबसाइटमा अथवा यसै वेबसाइटमा आएर सहिलेसँग हेर्न सक्नुहुन्छ, जुन साइटमा यहाँनिर देखाइरहेको छ रिटोटलिङ रिजल्ट भनेर।